बनाउँछु, यहाँ कसै कुरा गर्दिनँ, कसै कुरा काट्दिनँ, किन गर्नु पऱ्यो नि छैन होइन बेकारमा। अब सबभन्दा
हो,
म त डायलगको फ्यान हो कि फेरि।
ठुलो कुरा चाहिँ अहिले मैले भने जस्तै एउटाले पोइ पाए एउटा सुहानी पाउँछ, पाउने बेलामा इन्जोय एउटाले गर्छ, यहाँ गाली र ताली चाहिँ एउटाले पाउँछ भन्नु खोजे मात्रै हो कि मैले चाहिँ।
यति हो कुरो। लुका आज त अप्सरालाई अगाडि राख्दै, अब कोही बोल्छौ अगाडि अगाडि आइहाल्छौ, फेरि युट्युबमा पनि अगाडि नै आउँछौ नि फेरि।
हाय हाय।
युट्युबमा आफैले जोगाउने हो, कसैले ठेका
माइसे सिस,
के गर्नु?
ल्याएको छैन कसैको इज्जतमा।
ओइ माइसे डार्लिङ,
सुन्दैछु म।
ए
अघिको एकपटक फेरि रिपिट गर्नु न हौ, मरे हाँसेर म त।
कुकुर अगाडि राख्नु भन्यो हौ यहाँ एउटाले, अनि कुकुर भएको अगाडि राख्नु।
के कुरा रिपिट गर्ने भन्नु त?
त्यो भिडियो हातमा बोकेर जाने कि।
कुकुरको हेरेपछि त बुझाउँछ होला अब।
पहिला भिडियो हातमा बोकेर जाने, अनि त्यसपछि बल्ल साइबर क्राइम हो कि के के हो कुनै गर्दाखेरि बिचरा त्यो भिडियो देखेर त्यही बिहोस, अनि त्यसपछि उता भिडियो हेरेको।
यमुनाको कुकुर पनि गएछ कि अगाडि नै।
होइन, मेरो कुकुर त आइसकेको छ युट्युबमा,
तर
काली दिदी पनि
ए आएको
आइसकेको छ नि दी।
ए आइसक्यो।
काली दिदी नै आएर हेरिरहनु भएको
को को छौ छुटेको हात उठाओ त, को को छौ छुटेको युट्युबमा आउनु?
के हो यति छिटो छिटो अपडेट दिने?
के अरे म त रमा दिदीहरूसित अनि महारानी रमा दिदी म हामीहरू तिनजना आएको छ नि त।
होइन, भरतलाई मजाले दिएछ।
भोलि खानु है, अहिले खानु
म त अनगिन्ती छ हौ, दिमागमै आँटेन यार युट्युबमा त मेरो त। आमामामामा, नजा न फुल नजा, कस्तो गएको म जान्छु अरे फुल नजानु।
असल साथी यो पोथो हो, असल साथी पोथो केटा के केटा।
कुकुर नि भाग्यमानी।
बडा महारानी,
हजुर।
मलाई नेपाल आएपछि भेट्ने कि नभेट्ने भन्नु त पहिला।
ए म त भेट्दिनँ, तिमीले त कोठामा लगेर दन्काउँछ जस्तो लाग्यो। नै अह, मेरो कोही हुँदैन नेपालमा, क्यामेरा कमै हुन्छ, कुटो त कुटो सक्यो यार, भेट्दैन।
मैले घरमा, मेरो घरमै सिसी क्यामेरा फिट छ बडा महारानी, चिन्ता लिनु पर्दैन तपाईँलाई।
अनि कहाँ को टोइलेटमा छैन होला, टोइलेटमा लगेर बजायो भने के गर्नु? फकाई फकाई चिया मासु भात दिएर लगेर ल्याम ल्याम हान्यो भने त के गर्नु? खुट्टा खाएर निस्किनु
ए, के हाँस्नु हौ?
आउँदिनँ।
हाइट पुग्दैन नि, हाइट पुग्दैन बडा महारानी, हाइट पुग्दैन।
ए सबै उसको सन्तानै ल्याएर बजायो त बजायो त केटी हो, के थाहा मैले बोलेर केही हुँदैन, प्रुफ हुँदैन, प्रुफ हुँदैन। मोबाइल पनि यतै छुटेको हुन्छ होला, टेबलमै भाकाको ठाउँमै हात धुनु जाँदा बजाउला।
अप्सराले त्यस्तो गर्छ जस्तो लाग्छ। बरु अप्सरा मर्छ, अप्सरा नि मर्दैन।
रहेछ मान्छेहरूसँग त, काइतेहरूसँग सकिँदैन।
बडा महारानी,
ए नाना, जो पाए तपाईँ नेपाल आएपछि जो पाए त्यसलाई नभेट्नुहोस् है, आफ्नो विचारसँग भेट्नुहोस्, फेरि गोदाइ खानु होला।
कसम अब म त डराउँछु, म त कहीँ टाइमै हुँदैन हौ।
हो नि।
एक त भन्ने हो भने, रियल भन्ने हो भने परिवारले टाइम दिनै भ्याइँदैन हौ। नेपाल आयो भने त साह्रो छ त।
बडा महारानी,
हजुर।
बडा महारानी, बरु मलाई मारिदिनु, बरु मलाई मारिदिनु, म बरु मर्न तयार छु। एक बारको जिन्दगी हो, हामी जन्मेको मर्नलाई नै हो। तर मलाई त्यस्तो अरू चाहिँ मेरो कारणले चाहिँ कसैलाई पनि दुःख छिस्स पनि कसैलाई पनि।
अप्सरा मलाई नकुट है ल, तिमीलाई बरु चक्लेट ल्याइदिन्छु, एक केजी जस्तो 27 रुपियाँ पर्छ।
ल अप्सरा सिस चक्लेट खान पाउनु भयो अब।
त्यहाँभन्दा त्योभन्दा अरू त सक्दिनँ नि हौ, मेरो छोराछोरी घरमा बुढाबुढी बाबुआमा छन्, सबैलाई यो बोकेर आउनु सक्दिनँ, त्यतिले त ल्याउन सक्छु त्यति त।
मलाई
ए सानो सानो,
हजुर डार्लिङ,
म उता त्यो आजभोलि नयाँ बस चलेको छ नि दाङको क्या, त्यो ढोकामा उभिएर नमस्ते नमस्ते गर्ने मायाहरूले नमस्ते नमस्ते गर्ने बस आएको छ नि
सबभन्दा ठुलो
त्यो तिखे बैरागीको हो कि?
त्रिशुलीतिर।
तिखे बैरागीको, तिखे बैरागी।
तिखेको होइन, सबैको अहिले त 4-5वटा छ हो त्यो। म त्यो बसमा पठाइदिन्छु ल आफूलाई पनि।
हुन्छ हुन्छ, मलाई पनि पठाइदिनु है।
कसले यस्तो?
क्युआर गर्दा नि हुन्छ अरे कविता बोलेको हेर नि त। मलाई नि ए एकछिन कमेन्ट पढौँ न, मलाई नि है दिजु हुन्छ चक्लेट। म एयरपोर्टमा तेरो बन्दुक सन्दुक खोसेर कुन्जै कुन्जोले हान्छु एयरपोर्टमा त नआइदे, क्यामेरै क्यामेरा हुन्छ।
मलाई बडा महारानी सिसको सुन्नु है,
घरमा बोलाएर मासु भात दिएर ठोक्यौ ती ठोक्यौ हेर टोइलेटमा लगेर, एयरपोर्टमा चाहिँ ठोक्नु सक्दैनौ फेरि, त्यहाँ बन्दुक खोसेर तिमीहरूको बन्दुकले म छरस्सै हानिदिन्छु फेरि।
मलाई बडा महारानी सिसको चक्लेट पनि चाहिँदैन, के पनि चाहिँदैन। हजुरले भेटे पनि भेट्नु, नभेटे पनि नभेट्नु, मलाई त्यो पनि मलाई मतलब भएन होइन। सबभन्दा ठुलो कुरो चाहिँ तपाईँ जहाँ जस्तो कुरो भए पनि, जहाँ जस्तो भए पनि सकुशल एकदम खुसियाली भएर राम्रोसँग तपाईँको जीवन बित्योस् र भगवान्ले सधैँ तपाईँलाई दाहिना हात राखेर चाहिँ तपाईँको शिरमा बसिराखुन्, म यही कामना गर्छु दिदी।
ला के भयो?
मलाई अरू केही, मलाई तपाईँ भेट्नु
मलाई
ए अप्सरा तिमी चुप लाग।
भेट्नु त्यस्तो केही छैन।
यहाँ मेरो टिकटक आइजी खाइदिँदैछन् अरे, के भन्छौ यसको विषयमा चाहिँ?
मेरो आइफोन, मलाई आइफोन
टिकटक आइडी
छ्या, कसले हो त्यसो गर्ने?
ल्याइदिनु है दिदीले।
होइन, टिकटक आइडी खाए पनि मलाई खान सक्छ।
टिकटक आइडी खाँदैनन्, खाएर कहाँ
अघि सबैले यहाँ भनेका तपाईँको टिकटक
होइन भनेको दि किन
खान्छु खान्छु भन्ने मात्र हो क्या, सबैले खान सक्दैन।
आइडी भन्ने।
अस्ति भर्खर तपाईँलाई वहीँ दुबईमा आएर केस हालेर त्यत्रो तपाईँको लफडा भएको तपाईँले बिर्सिनु भयो? उसले त सबै खाइदिन्छ।
अब पराई, सुन न, पराई।
उस्तै पर्यो भने त दिदी उस्तै पर्यो भने त तपाईँको यो टिकटक ब्यान गर्ने त उसकै हातमा छ।
सबै त्यो मुखले त सबै हो।
टिकटक त उसकै बाउको हो, बन्द गरिदिने हो कि बिजोग छ।
गर्नुहुन्छ एकदम निर्मल, एकदम निर्मल उहाँले त गलत भए त गलत भन्नुहुन्छ, त सही भए त सही भनेर सबैलाई, कसैलाई पनि कसैलाई बोलेको मैले कहिले पनि देखिनँ। मलाई कहिले कहिले रिस उठाउँछ, मुख छापिन्छ पनि
जे हो त्यही के ठेट कुरा गर्ने।
दुधको दुध,
घरको लोक मेरो सानो
दुधको दुध, पानीको पानी।
त्यही हो।
शान्त।
अस्ति रिस उठेको थियो, मिनालाई हानेको त लास्टमा लाइनमा आयो, लाइनमा आयो, ठिक छ तेरो गल्ती हो, अनि तैँले सुधारै सक्छ, ल यसरी माफी दिनुपर्छ मान्छे भइसकेपछि भनेर भन्नुभयो। हो मान्छे हो, मान्छेलाई माफी दिनुपर्छ, के भन्नु गाह्रो छ
अनि मिना मेरो साथी हो साथी हो भनेर हिजो अरूलाई भन्दै गर्दाखेरि म मिनालाई मिना राम्रो भयो नराम्रो भयो भनेर भन्थेँ होला त, उस्तै हो भने।
त्यही त हो नि।
भाइहरू मान्छे चिन्न सक्दैनौ, जे पायो त्यही भनेर जित्नु खोज्छौ।
मेरो लास्टै
तर के अरे, तर बडामाराले रमालाई, जस्तो देविकालाई, मिनालाई, यिनीहरूलाई कहिले पनि त्यो यो मेरो सबै हो भनेर चाहिँ कहिले पनि त्यो अँगालेर चाहिँ उ गराएन कि जहिले पनि त्यो एकदम म यो ठाउँमा बसेर चाहिँ मैले सबैको के रहेछ निर्देशन चाहिँ मैले दुधको दुध पानीको पानी दियो गर्नुपर्छ भनेर चाहिँ जहिले गर्नुहुन्छ क्या।
नेट स्लो हजुर। कसले? म्युट गर्नु भएन।
त्यो चाहिँ एउटा एकदमै त्यो मान्छेले नबुझ्न नसके मात्रै हो क्या उहाँलाई चाहिँ।
त्यति हो। म त्यो देवीकी त्यसले मलाई उल्टो लिएको मात्रै हो अप्सरा। अहिले पनि त्योसँग मेरो पर्सनल केही पनि छैन कि, नथिङ के, कोहीसँग नि मेरो पर्सनल।
हो हो,
अलि धेरै गर्छौ नि त।
त्यो देविकालाई पनि दिदीले के अरे बडामाराले कहिले त्यस्तो भन्नुहुन्न क्या, उनले मात्रै हो त्यो उल्टो सोच्ने अनि त्यसलाई उल्टो बनाउने होइन, तर कहिले उहाँले त्यस्तो भन्नुहुन्न क्या।
उसले बुझ्दैन के मैले भनेको कुराहरू चाहिँ बुझ्दैन, न घमण्ड छ उमा, के छ त्यो केटीमा त।
हो, घमण्ड उहाँले गर्नु भएको मात्रै हो, उहाँलाई कहिले पनि नराम्रो भन्नुभएको छैन।
तर साथीहरू मलाई एउटा कुरा चाहिँ दुःख लाग्छ हौ, के भन्छ अरे,
अब
के हो नि ल।
ऊ
नेटै चलेन।
के भन न,
केटा मान्छे भएर पनि धुरु धुरु रुनुहुन्छ भरत दाजु, के कस्तो भर्खर पनि रोएर लाइभ इन गरेर जानुभयो, तर कति दुःख लाग्छ हौ रुँदा चाहिँ।
सुन्नै पाएन उता बोलेको।
अघि त बडामारानी अघि
अनुपाले कस्तो दामी कुरा भन्यो, सुन न केटी हो अनुपाले के मागेर खानेलाई पो आइडीको पिर, काम गरेर खानेलाई खानेसँग के को पिर हो त नि,
यो रुने मात्र हो कि
रुने मात्रै हो।
के अरे बडामारानी सिसीलाई पनि थाहा थिएन, हामी कसैलाई पनि थाहा थिएन। एउटा बहिनीले आएर यो त तेस्रो कोही हो भनेर त्यहाँ देविकाको उसले भन्यो नि है, अनि भन्दा हामी पनि छक्क पऱ्यौँ, तपाईँ पनि छक्क पर्नुभयो नि त होइन।
कसम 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 अप्सरा कसम, मलाई उसको बारे मैले कसैलाई गएर सोधेको पनि छैन, कसैलाई कस्तो हो के हो, छोरी मान्छे हो यार, कहिले काहीँ के हुन्छ हुन्छ, मेरै पनि गतिलो छैन होइन, मलाई केही थाहा छैन।
अनि
अब उसले सोध्छ कि त्यसलाई ल्याएर बोल्न लगायो भनेर, ऊ आफै आएर भनेको है। कसम होला कि भगवान् साथी छ है, भोलि उज्यालै
सुतै छपक्क
सोधेको
नहोस्,
लगाएर म उता गइहालेँ।
होइन, आफै भनेकी हुन् तिनले, थाहा
होइन, इज्जत चाहिँ
आफैले भनेको,
भएको भएर होला नि त।
बडामाराले इज्जत चाहिँ सबैजनालाई दिनुहुन्छ क्या, नदिने होइन, मान्छेले नबुझ्ने मात्रै हो।
मलाई यहाँ एकछिन आरामले सुत्न दे। यहाँ दिनभरि पनि मलाई।
होइन बिचरा सोधेकै होइन सिरीले त।
मलाई थाहा पनि थिएन। अस्ति आएको थियो अरे, चुप्प लागेर बस्यो गयो अरे, बोलेन अरे यो विषयमा। अब अहिले आज आएर त दुई चार शब्द भन्यो, उसलाई त्यस्तै भन्छु भन्ने हो नि त, प्राइभेट एकाउन्ट बनाउँथ्यो होला, प्लानिङ गरेर आएर भन्थ्यो होला नि त, ऊ डराएर गयो बिचरा।
हो हो, उसले रेल आइडीबाट आएर भन्नुहुन्छ है बडामारानी,
स्लो छ यार एकचोटि।
अनि
रेल आइडीबाट भन्नु।
हामीलाई थाहै थिएन उपेरेम श्रेष्ठ भन्यो माइला बुढाको नाम। अनि
अनि त्यही पनि यस्तो हुन्छ कि त्यही पनि छोरी मान्छेको जिन्दगी हो, उसको त्यस्तै भोग थियो, भोग लेखन थियो, भयो होइन, अब सिद्धियो त त्यो होइन।
तर बिच भोलि
त्यो पनि हामीलाई त्यो चासो उहाँको विषयमा लिनुपर्ने आवश्यक पनि छैन।
कहिले पनि बडा महारानीले त अस्ति नै पनि मैले एकचोटि सुनेको छु, देविका तँ बुझ कुरा, तैँले यस्तो बुझ मलाई नराम्रो भन्न खोजेको होइन, तैँले एउटा कुरा गल्ती गरिस्, गल्तीको पनि तैँले स्वीकारिस्, त्यसमा हामी छौँ, ठिक छ, तर के नि अब जथाभावी अर्कालाई नबोल भनेर सम्झाउनु भएको, सम्झाउँदा चाहिँ उहाँले चाहिँ
हिजो बेलुकी के अप्सरा सुन न, हिजो बेलुकी भाउजू दाई सबै आएर पारिवारिक मिटिङ टिकटकमा राख्ने होइन नि त बहिनी।
हो नि।
होइन कि बहिनी, म अथवा तिमी अथवा जो ABCD Z जो भए पनि म भन्छु कि पारिवारिक कुराहरू टिकटकमा ल्याएर भन्ने होइन कि, चाहे देविकै हो, चाहे मिनै हो, चाहे रमा, चाहे म, चाहे तिमी अप्सरा, चाहे माइसा, कसैले पनि नल्याउनु कि। सामाजिक सञ्जालमा ल्याएपछि नि यति नराम्रो हुन्छ नि, त्यो फ्यामिली कसरी जुट्छ भोलि के। मैले त राम्रो भन्छु कि, तर यसले त नि मलाई खालि
यता मिना दिदीहरू चुपचाप बस्नुभएको छ, केही भन्नुभएको छैन। अहिले फेरि उता सुरु भइसक्यो कि।
हो ती बडा महारानी अहिले नै तेरो भाग्यको खेल हो, के गर्नु त, यस्तै हो। अब तिमीहरू मिल गर खाऊ, यस्तो के अरे आफ्नो आन्तरिक कुराहरू सामाजिक सञ्जालमा नलिएर आऊ भनेर जहिले सम्झाइरहेको
मिनालाई के सुन न, म त मिनासँग प्राइभेटमा कुरामा मिना तँलाई कुमार गुमाएकोमा तँलाई केही दुख मन छ भनेर मैले पहिल्यै सोधेको पनि छैन। महारानी गयो त गयो, सक्यो, मैले पनि गल्ती गरेको थिएँ, गयो कुमार गयो, उसँग जाओस्, म केही भन्दिनँ। तर यो बिचमा जति मिनालाई नङ्गाउन खोज्यो नि त्यो चाहिँ गलत थियो कि अप्सरा। मैले गलत गरेको छु भने मैले अरू छोरी मान्छेलाई पनि त्यसरी नङ्ग्याउन त मिल्दैन थियो नि त। त्यति बिघ्न कि यति पछि यति बिघ्न सुनेको मैले त्यति बेला म पनि सुनेरै आएको हो नि हौ, कति कुरा त धेरै कुरा त बुझेको छुइनँ, केही कुरा चाहिँ सुनेरै आएको।
सबैजना यस्तो हुन्छ कि सबैजनालाई आफ्नो जिउने अधिकार सबैजनालाई छ। देविकालाई पनि आफ्नो जिउने अधिकार छ, मिनालाई नि आफ्नो जिउने अधिकार छ, बडा महारानीलाई नि आफ्नै अधिकार, सबैलाई आफ्नो अधिकार छ क्या होइन। तर किनभने हामी लेडिज लेडिज भएर कसैको डोमेस्टिक चाहिँ गर्नु हुँदैन क्या, होइन बडा महारानी? मलाई चाहिँ त्यस्तो लाग्छ क्या।
कसैलाई हामी छोरी मान्छे बुझ्नुपर्छ
किन भन्नु, त्यस्तो भन्नै पर्दैन। यता सुन्नु न, अहिले के अरे 70-80 वर्षमा यहाँ मान्छेलाई कस्तो कस्तो काण्ड परेर आइरहेछ होइन, देखिरहेछ नि त। अनि सबभन्दा ठुलो कुरो त मिल्नु नै ठुलो कुरा हो कि बरु एक अर्कालाई बरु के अरे गल्तीको रियलाइज गरेर हामी यस्तो भयौँ, तपाईँ यस्तो भयो, म यस्तो भएँ, हामी यसलाई कसरी मिलेर हामी यो गरौँ न त, हामी सबैले एक अर्कालाई चाहिँ एउटा के अरे गल्तीको रियलाइज गरेर गर्न मरेर लानु जिन्दगीमा के छ र हो बडा महारानी, मलाई त कस्तो मान्छेहरूले
यदि नि यो बहिनी त यो।